नमस्कार, उद्यम र रोजगारमा स्वागत छ। देशको समग्र अर्थतन्त्र उद्यम र रोजगारसँग सरोकार राख्ने कार्यक्रम उद्यम र रोजगारले आर्थिक विकासका लागि आवश्यक सम्पूर्ण पक्षलाई आफ्नो विश्लेषणको विषय बनाउँछ। उद्यम, श्रम, वैदेशिक रोजगार, पुँजी, शिक्षा एवं सङ्गठन सबै पक्षको आवाज हो कार्यक्रम उद्यम र रोजगार। कार्यक्रमको सुरुवात गरौँ गत साताका समाचार गतिविधि हाम्रो न्युज सेगमेन्टको। मलेसियाको अन्तिम श्रम स्वीकृति गत वर्षको तुलनामा ठूलो गिरावट देखिएको छ। साउन महिनाको तुलनामा भाद्र महिनामा एक चौथाइ मात्र कामदारको अन्तिम श्रम स्वीकृति निस्केको वैदेशिक रोजगार विभागले जनाएको छ। थोरै कामदारको अन्तिम श्रम स्वीकृति निस्केपछि मलेसियालाई आधार बनाई वैदेशिक रोजगार गर्दै आएका व्यवसायीहरू चिन्तित भएका छन्। श्रम कार्यालय ताहाचल काठमाडौँका अनुसार मलेसियाका लागि भदौ 24 गतेसम्म 4500 जनाको अन्तिम श्रम स्वीकृति निस्किएको विभागले बताएको छ। गत साउन महिनामा पनि 9630 जना मात्र मलेसिया गएका थिए। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले भाद्र महिना अन्तिमसम्म श्रम स्वीकृतिको सङ्ख्या अति नै कम भएको ठहर गरेको छ। गत साउन महिनामा असार महिनाको तुलनामा करिब 10% कम युवाहरू वैदेशिक रोजगारीमा गएका थिए। केही समयदेखि मलेसियन मुद्रा रिङ्गेट कमजोर बनेको र फ्री भिसा फ्री टिकट लागू भएका कारण पनि मलेसियाबाट रोजगारीको माग कम आएको व्यवसायीहरूको भनाइ छ। राजधानीको भ्रिकुटी मण्डपमा 10औं नाडा अटो सो सुरु भएको छ। अटो सोको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर रामशरण महतले जीवनशैलीको परिवर्तनसँगै सवारी साधन विलासिताको वस्तु नभई आवश्यकता भएको बताएका छन्। माग बढेसँगै सेवा दिने अटो व्यवसायीको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको मन्त्री महतले बताए।
के देखिन्छ भने अटोमोबिल्सको डिमान्ड, मोटर कारहरूको डिमान्ड, मोटरसाइकलको डिमान्ड दिन प्रतिदिन बढ्दैछ। जनताको जीवन स्तरमा सुधार आएको छ। जतिसुकै आलोचना भए पनि हाम्रो समाज रूपान्तरणको क्रममा छ, परिवर्तनको क्रममा छ, आधुनिकतातर्फ लम्किँदैछ, उनीहरूको जीवन स्तर पनि सुधार आइराखेको छ।
अटो व्यवसायीका समस्या समाधान गर्न सरकार तयार रहेको बताउँदै अर्थमन्त्री महतले नेपालको राजस्वमा अटो क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको बताए। अटो सोमा साना ठुला गरी 120वटा स्टल रहेका छन्। मेलामा 65वटा कम्पनीले सवारी साधन, पाट पूर्जा तथा अन्य सेवाजन्य स्टलहरू राखेका छन्। 14 ब्रान्डका 4 पाङ्ग्रे सवारी, 15 ब्रान्डका 2 पाङ्ग्रे तथा 5 ब्रान्डका हेभी कमर्सियल भेहिकल प्रदर्शनीमा राखिएको छ। 6 दिनसम्म चल्ने अटो सो 50,000ले अवलोकन गर्ने अपेक्षा आयोजकले लिएको छ। अटो सो अवलोकनकर्ताहरूले प्रवेश टिकटमा विभिन्न आकर्षक उपहारहरू जित्न सक्नेछन्। राजधानीको भ्रिकुटी मण्डपमा 10औं नाडा अटो सो सुरु भएको छ। यसपालि अटो सोको विशेषता के छ त? मेला आयोजक तथा स्टल राख्नेहरूको भनाई आजको हामीलाई भन्नु छमा।
यहाँ आउनेहरूले उहाँले तपाईँको टायरको बारेमा, उहाँले टायर किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र टायर किनिसकेपछि तपाईँको टायरलाई के गर्दाखेरि टायरमा उहाँहरूले चाहिँ आफ्नो लाइफ बढाउन सक्नुहुन्छ टायरको लाइफलाई, र बढी माइलेज टायरको कारणले गर्दा तपाईँलाई दिइरहेको माइलेजहरूको बारेमा जानकारी पाउनुहुन्छ। यदि राम्रो टायर तपाईँले राम्रोसँग युज गर्नु भएन भने तपाईँको बाइकको भयो या कारको भयो या ट्रकको भयो, फ्युल कन्जम्सनमा पनि बढी तपाईँलाई दिनु भएन, माइलेज कम दिइरहेको हुन्छ। त्यो बारेमा हामी उहाँलाई बढी जस्तो केयर सिस्टमले नै हामी उहाँलाई ध्यान बढी जस्तो उहाँलाई केन्द्रित गराउन कोसिस गरेर।
यसपालिको विशेषता भने चाहिँ हामीले चाहिँ जुन चाहिँ देशको परिस्थितिबाट महाभूकम्पबाट हामी आएर धेरै चाहिँ बजार ठप्पै भएको परिस्थितिमा चाहिँ त्यो समयमा चाहिँ धेरै नयाँ प्रडक्ट्सहरू बजारमा लन्च भएको थिए, तर गर्नु पाएन परिस्थितिले गरेर। त्यो भएको हुनाले नाडा अटो सोमा मलाई लाग्छ कि योपालि चाहिँ धेरै नयाँ प्रडक्टहरू इन्ट्रोड्युस गर्न लागेको छौँ र धेरै नयाँ लन्चहरू हुनेछ।
एनएमबी ब्याङ्कको चाहिँ यो नाडालाई हामीले स्पेसल फोकस गरेर हामी चाहिँ 6.99को इन्ट्रेस्ट रेट चाहिँ लिएर आएको छौँ। यो चाहिँ सकभर चाहिँ हामीले अब मार्केट हेरेर मार्केट चाहिँ यही अनुरूप रह्यो भने चाहिँ हामीले चाहिँ यो चाहिँ एटलिस्ट फर 1 इयरको लागि चाहिँ यो रेट चाहिँ हामी ग्राहकहरूको लागि चाहिँ कन्टिन्यू गर्छौँ होला।
फर्स्ट अफ अल तपाईँको नाडामा नयाँ चिज दिने सम्भावना हामीले प्रस्तुत गरेका छौँ। नर्मली फेटमा मान्छेको कन्सेप्ट, ग्राहकहरूको कन्सेप्ट नेगेटिभ छ तपाईँको। त्यो नेगेटिभ पोइन्टलाई हामीले पोजिटिभ गर्न अहिले भर्खर लेटेस्ट तपाईँको हामीले एभेन्चुरा लन्च गरेको छौँ तपाईँको। यो भनेको तपाईँको क्रस ओभर हो। तपाईँको क्रस ओभर भनेको नर्मली हाम्रो प्राइसको हिसाबले, मोडलको हिसाबले र तपाईँको युरोपियन बिलको हिसाबले कस्टमरको लागि सुटेबल र नयाँपन पनि हामी दिन खोजिरहेको छौँ।
यसमा अब हामी सायद फर्स्ट डेभलपमेन्ट ब्याङ्क होला होइन, किनभने अरू सबै कमर्सियल ब्याङ्कहरूको स्टल छन्, हाम्रो चाहिँ डेभलपमेन्ट ब्याङ्कको एउटै मात्र स्टल होला। हामीले चाहिँ बेसिकली अब हाम्रो गाडीमा चाहिँ हामीले 9.49मा हामीले चाहिँ अब लोन दिँदैछौँ। यसमा चाहिँ हाम्रो एउटा एडिसनल बेनिफिट के भने चाहिँ हामीले इन्सुरेन्स पनि गर्दैछौँ। जस्तै एप्लिकेन्टहरूलाई चाहिँ 10 लाखसम्मको हामीले चाहिँ मेडिकल इन्सुरेन्स भन्छौँ, त्यसलाई चाहिँ त्यसमा पनि हामीले चाहिँ ब्याङ्कले नै फर्स्ट इयर एक वर्षको लागि चाहिँ हामीले प्रोभाइड गर्दैछौँ।
दर्शकवृन्द, कार्यक्रम उद्यम र रोजगारमा पुनः स्वागत छ। भाद्र 29 गते मङ्गलबारबाट राजधानीको भ्रिकुटी मण्डपमा सवारी साधनको कुम्भ मेला 10औं नाडा अटो सो 2072 सुरु भएको छ। मेलामा ग्राहकहरू कसरी आकर्षित गर्ने र अटो व्यवसायीहरूले ती ग्राहकहरूलाई कसरी सन्तुष्ट पार्न सकिन्छ भनेर आफ्नो अन्तिम होमवर्क सम्पन्न गरिसकेका छन्। समग्र अटो व्यवसाय र नाडा अटो सो 2072 का विषयमा केन्द्रित गरेर छलफल गर्न आज हामी बीच पिएलओ लुब्रिकेन्ट्सका निर्देशक समेत रहनुभएका नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका कोषाध्यक्ष कृष्ण प्रसाद दुलाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? व्यस्त हुनुहुन्छ, नाडा अटो सो सुरु भइसकेको छ। के छ विशेषता, दर्शक ग्राहक किन भिजिट गर्ने नाडा अटो सो 2072?
नाडा अटो सो 2015 को आयोजना गरिरहँदा अहिलेको समय सन्दर्भ हेर्दाखेरि हाम्रा व्यवसायी साथीहरू सम्पूर्ण एउटा शिथिल अवस्थामा भएको बेला देशको राजनीतिक अवस्था अत्यन्तै नाजुक छ। यस्तो बेलामा यो व्यवसायमा लागेका सम्पूर्ण व्यवसायीहरूलाई हामी चाहिँ गतिशील बनाउनका लागि यो नाडा अटो सो आयोजना गरेका हौँ। दसैँ तिहारको पूर्व सन्ध्यामा नाडा अटो सो गर्ने हाम्रो परम्परा रहिरहेको छ। यो दशौँ संस्करणको रूपमा आज नाडा अटो सो सुरु भएको छ। नाडा अटो सोको कारणले हामी सबै उत्साहित छौँ, सबै व्यवसायीहरू उत्साहित छन् र यो एउटा तपाईँले भनिहाल्नुभयो कुम्भ मेलाको रूपमा आज हामी सुरु गर्दैछौँ नाडा अटो सो 2015।
संविधान निर्माणको प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ। अहिले बन्द हडताल पनि तराई रिजनमा भइरहेको अवस्था छ। दसैँ आउन अझै एक महिना बाँकी थियो। यद्यपि तपाईँहरूको उद्घाटन भइसकेको छ, 6 दिन चल्छ भनेर यहाँहरूले घोषणा गर्नुभएको छ। यो कतिको समसामयिक र दर्शक तपाईँहरूका ग्राहकहरू आउने मौसम समय हो?
यो सबैभन्दा राम्रो समय त यही नै हो होइन। अब नाडा अटो सोको सन्दर्भमा हामीले धेरै अध्ययन गरेर धेरै समय मिलाएका छौँ। त्यहाँ हामीलाई भ्रिकुटी मण्डपको स्थानको पनि कुरा छ होइन, धेरै कुरा मिलाउनुपर्छ, यसलाई टाइम लाग्छ, गाडीहरू आयात गर्नुपर्छ। हुन त बन्द छ 30 दिनदेखि बाहिर, तर पनि हामी यो बन्दलाई पनि मध्यनजर गर्दै अब देशमा चाहिँ दसैँ आउँदैछ, नजिक तिहार आउँदैछ, अब यो अवस्थामा पनि व्यवसायलाई यसरी बन्द गरेर राख्ने हो भने हामी चाहिँ अगाडि बढ्न नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसले यो व्यवसायलाई गतिशील बनाउनको लागि हामीले नाडा अटो सो गर्दैछौँ। र तपाईँ हेर्नुहोस् नाडा अटो सोमा कस्तो छ भने सम्पूर्ण व्यवसायीहरू एक भएको अवस्था छ। हाम्रा सम्पूर्ण two wheeler, four wheeler, commercial vehicle, spare parts, lubricants, tyre, accessories सबैको संलग्नता रहेको छ। अहिले हामीले सोच्दा पनि तपाईँ भन्नुहोस्, हामीले कल गरेको 2 दिनभित्रमा सम्पूर्ण स्टलहरू बुकिङ भएका छन्। करिब 120 स्टल यहाँले देख्न सक्नुहुनेछ। यसमा हाम्रा गाडी फोर व्हिलरको झन्डै 14वटा स्टलहरू रहेका छन्, टु व्हिलरको 15वटा स्टल रहेका छन्, त्यसमा तपाईँको कमर्सियल भेहिकलको 5वटा स्टल रहेका छन्। त्यस्तै अरू हाम्रा स्पेयर पार्ट्सका स्टल छन्, टायरका स्टल छन्, लुब्रिकेन्ट्सका स्टल छन्, नेपालमा उत्पादन भएका लुब्रिकेन्ट्सहरूको अलग्गै स्टलहरू राखिएको छ। त्यसमा सडक सेफ्टी, रोड सेफ्टीका स्टलहरू राखेका छौँ। यी सबै पत्र पत्रिकाका लागि जानकारी दिनको लागि पत्रकारहरूको लागि अलग्गै स्टल राखेका छौँ। त्यसबाहेक हामी त्यहाँ आउने सम्पूर्ण महानुभावहरूलाई चिया नास्ताको लागि अलग्गै स्टल राखेका छौँ।
जस्तो यहाँले भन्नुभयो 2 दिनमा हाम्रो स्टल बुक भयो, तर व्यवसायीहरूले जो नाडा अटो सो एउटा ब्रान्डेड भइसकेको छ, 10औं चरण हामी सुरु गरिसकेका छौँ, तर कतिपय सवारी साधन व्यवसायीहरूले भनेका छन् हामीले भाग लिन चाहँदा चाहँदै पनि नाडा अटोमोबाइल्स एसोसिएसनले चाहिँ हामीलाई स्टल दिएन भन्ने गुनासो पनि छ।
हजुर हजुर, होइन, त्यस्तो त मैले सुनेको छुइनँ होइन। स्टल त हामीले सबैलाई दिएका छौँ। एउटा कुरा चाहिँ के हो भने आफूले चाहेका ठाउँमा नपाउनु चाहिँ स्वाभाविक कुरा हो होइन। अब सरकारले तपाईँ हेरिराख्नु भएको छ, हामीले अहिले एउटा डोममा नआँटेर दुईवटा डोम व्यवस्था गरेका छौँ होइन। त्यसमा पनि सानो स्थान छ, हामीसँग स्थान छैन। करिबन 9000 वर्ग फिटमा वर्गमिटरमा हामीले चाहिँ यो स्थान अहिले बनाएका छौँ। 9000 वर्गमिटरमा अटाउने जति सबै आएका जति र सहभागिता हुन चाहने जतिलाई सबैलाई अटाएका छौँ। त्यसमा हामीले छानेर स्टल दिएका छैनौँ। त्यसमा चिट्ठा गरेर जसलाई जो पर्छ त्यो लिनुपर्ने बाध्यता छ। उहाँहरूले पैसा लगानी गरिसकेपछि आफूले चाहे जस्तो ठाउँमा बस्न पाउँदा चाहिँ राम्रो हो होइन। तर अब हाम्रो परिबन्ध छ होइन, हाम्रो देशमा जम्मा एउटा प्रदर्शनी स्थल छ, त्यसमा पनि सानो छ। त्यसमा हामीले चाहिँ यो कुराको लागि हामीले आवाज उठाउँदै आइराखेका पनि छौँ। कमसेकम यसलाई अर्को ठाउँमा राम्रो ठुलो बनाइदिनुहोस्, भएन भने पनि यसलाई मर्मत गरिदिनुहोस्। राम्रोसँग मर्मत पनि भएको छैन र पनि हामी आफै मर्मत गरेर समार गरेर यहाँ सञ्चालन गरिरहेका
सवारी साधन व्यापारी उद्योगीहरूले जसरी एउटा स्टल राख्ने इच्छा देखाएका छन्, यसबाट प्रष्ट हुन्छ कि नाडा अटो सो एउटा ब्रान्डेड भइसकेको छ, त्यहाँ भिजिटरहरू आउँछन्। के विशेषता छ त्यस्तो जसले स्टल पनि राख्न चाहने र ग्राहकहरू पनि आयो भने तिनीहरूले के पाउँछन् त्यहाँ?
छौँ। ठिक भन्नुभयो यहाँले। अहिले कस्तो छ भने हरेक व्यक्तिलाई अटोमोबाइलको ज्ञान लिने इच्छा छ, गाडी प्रयोग गर्ने इच्छा छ, यातायातको साधन एउटा हरेक नेपालीको चाहना एउटा यातायातको साधन आफूसँग होस् भन्ने चाहना छ। र यो चाहनालाई पुरा गर्नको लागि अटोमोबाइल व्यवसायीले उद्योगबाट उत्पादन भएका सम्पूर्ण नयाँ मोडलहरू यस्तो बेलामा लन्चिङ गर्ने, देखाउने र त्यसमा भएका फाइदाका कुराहरू, गर्न सक्ने कुराहरू पनि देखाउने, छुट दिने होइन, डिस्काउन्ट अफरहरू गर्ने र यो सबै कुराहरूलाई एकै ठाउँमा राखेर उपभोक्तालाई उत्पादकबाट उत्पादन गर्ने व्यक्तिहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ, डिलरहरू पनि हुनुहुन्छ र खरिदकर्ता पनि हुनुहुन्छ। यो तिनैजनालाई एउटा स्थानमा भेला गरेर एउटा अटो सो गरिन्छ। यो नाडा अटो सो भनेको नेपालको सबैभन्दा ठुलो अटो सो हो, सोभन्दा सोहरूमध्येकै ठुलो सो हो। र यो अटो सोमा आजसम्म हामीले जतिवटा गऱ्यौँ सबै ग्राहकहरूको, भिजिटरहरूको एकदम उत्साह देखेका छौँ। योपल्ट पनि हामीले करिब 50,000 भन्दा बढी भिजिटरहरू आउने अपेक्षा राखेका छौँ र 100 करोडभन्दा बढीको कारोबार गर्ने हामीले लक्ष्य लिएका छौँ। पछिल्लो वर्ष पनि हामीले झन्डै 80 करोडको व्यापार गरेका थियौँ। यसमा हामीले हुन त यो नाडा अटो सो ब्रान्डिङका लागि गरिन्छ होइन, तर समय सन्दर्भ कस्तो छ र देशको कानुन कस्तो छ त्यो कुरालाई पनि मध्यनजर हामीले गर्नुपर्छ होइन। यसमा चाहिँ हामीले ब्रान्ड स्थापित गर्नको लागि, नयाँ नयाँ मोडल देखाउनको लागि, नयाँ नयाँ प्रविधि देखाउनको लागि गर्नुपर्ने कुराहरू पनि हो। तर त्यसमा सरकारको कानुन यस्तो छ कि हामीले कुनै नयाँ गाडी देखाउनको लागि ल्याउन सक्दैनौँ। ल्यायौँ भने पनि त्यसमा भन्सारमा धेरै कठिनाइहरू छ, 3 गुणा 4 गुणा हामीले धरोडी राख्नुपर्छ होइन। यी सबै कुराहरूले गर्दा त्यो सम्भव छैन।
यो सरकारको नीति नियम, त्यसै गरी तपाईँहरू व्यवसायीका अप्ठ्याराहरू धेरै छन्, त्यस विषयमा म कुरा गर्छु। तर यसपटकको सोमा चाहिँ नयाँ गाडी तथा मोटरसाइकलको बहार आएको छ भनिन्छ, के साँचो?
सही कुरा हो। यहाँ सबै आफआफ्नो स्टलहरूमा सबै कम्पनीहरूले केही न केही उत्साह हुने गरी केही न केही उहाँहरूले आफ्ना प्याकेजहरू राख्नु भएको छ। अहिले यो कुरा अटो सोमै खुलस्त हुन्छ होइन। यहाँ हामीले अरू साथीहरूको ब्रान्डको बारेमा भन्न मिल्दैन। सबैले आफआफ्ना ब्रान्डका आफआफ्ना प्याकेजहरू राख्नुभएको छ र ती प्याकेजहरू त्यहाँ दिइन्छ र जहिले पनि नाडा अटो सोमा केही न केही नयाँ हुन्छ भन्ने एउटा भिजिटरहरूको अपेक्षा छ, त्यो पुरा पक्कै हुन्छ।
जस्तो अब उद्योगिक व्यवसायको कुरा गर्दा सरकारले नेपाली लगानीलाई प्रवर्धन गर्ने, विदेशी लगानी भित्र्याउने भनेर एउटा उत्पादनशील क्षेत्रमा लगानी गर्न, ब्याङ्कहरूलाई पनि लगानी गर्ने एउटा चाहिँ सीमा तोकेको छ, व्यवसायलाई पनि प्रोत्साहित गर्ने भनेको छ। तपाईँ व्यवसायहरू चाहिँ खालि यस्तै सवारी साधन ट्रेडिङ बिजनेस गर्ने र उत्पादनशील क्षेत्रमा लगानी नगरेको भन्ने सुनिन्छ, साँचो हो के हो?
अब यो पनि कुरा सत्य नै हो होइन। तर एउटा कुरा के छ भने हाम्रो देशको भौगोलिक परिस्थिति अनुसार, भौगोलिक अवस्था अनुसार धेरै उद्योगहरू यहाँ खोल्नलाई अप्ठ्यारो छ होइन, बजार सानो छ। सबैभन्दा ठुलो कुरो के भने नेपालको आर्थिक विकास गर्नको लागि हामीले तिनवटा कुराहरू विकास गर्नुपर्ने हुन्छ होइन। तिनवटा कुरा भन्नाले तपाईँको कृषि, पर्यटन र ऊर्जा, यी तिनवटा कुराको विकास र प्रविधि र यिनीहरूको चाहिँ हामीले समग्र विकास गर्न सक्यौँ भने हाम्रो यातायातको विकास पनि हुन्छ र देशको विकास पनि हुन्छ। र यो कसरी हुनसक्छ त भन्दाखेरि पर्यटन, ऊर्जा र कृषिलाई सबैभन्दा आवश्यक पर्ने चिज भनेको बाटो हो होइन। हामीले बाटो बनायौँ भने बाटो बनाइसकेपछि यी तिनवटा चिजको विकास हुन्छ र देशको आर्थिक अवस्था मजबुत हुन्छ। र यो बाटो सँगसँगै के हुन्छ, यातायातको आफै विकास हुन्छ। जहाँ बाटो छ त्यहाँ यातायात पुग्छ, जहाँ बाटो छ त्यहाँ यातायातको विकास सम्भव छ।
जस्तो तपाईँ आफै पनि एउटा पिएलओ लुब्रिकेन्ट्सको एउटा चाहिँ उत्पादक हुनुहुन्छ होइन, त्यहाँको निर्देशक हुनुहुन्छ। मैले विशेष जोड्न खोजेको चाहिँ तपाईँहरूलाई सरकारी निकाय आम जनताले एउटा आरोप लगाउँछन् कि ट्रेडिङ बिजनेस गरे नाफामुखी भए भन्छन्, तर साँचो अर्थमा तपाईँहरूले व्यवसाय गरिरहँदाखेरि कति सहज कति असहज, के छ अप्ठ्यारो सजिलो?
होइन, सरकारले अहिले हामीलाई के भने आह्वान पनि गरेको छ होइन, अटोमोबाइलको पनि इन्डस्ट्रीहरू यहाँ राख्नु पर्यो भनेर होइन, र सबै व्यवसायीहरूले सल्लाह पनि गरेको छ, कसैले सुरु पनि गर्न लाग्नु भएको छ। तर के भने समग्र व्यवसाय गर्दाखेरि व्यवसायीलाई लगानीको आफ्नो लगानी सुरक्षित चाहिन्छ, त्यो सुरक्षा हुने खालको र बजार छ कि छैन, अथवा आफूले लगानी गरेको ठाउँमा सरकारले हामीलाई कति ठाउँ दिएको छ होइन, सरकारले कति सुविधा दिएको छ, यो सबै कुराहरू मध्यनजर गर्नुपर्ने हुन्छ। सरकारले एउटा आह्वान पनि गरेको छ गर्नको लागि होइन, तर त्यति सुविधाले पुग्दैन। एउटा केही बजार दिनुपर्छ सरकारले र उद्योगलाई 10 वर्षसम्म 15 वर्षसम्म यति कर छुट गरिदिन्छु, यति सुविधा दिन्छु, यति रिबेट दिन्छु, यसै यहाँ जग्गा दिन्छु। सबभन्दा ठुलो कुरो त जग्गाको प्रब्लम छ होइन, कहाँ राख्ने उद्योग? ठुलो त्यो उद्योग राख्नलाई अटोमोबाइलको इन्डस्ट्री राख्नलाई करिबन पनि 50-60 बिघा जमिन चाहिन्छ, अब त्यही अब हुने अवस्था छैन होइन। त्यो भन्नलाई धेरै कुरा सजिलो छ होइन, गर्दै जाँदा धेरै कुरा अप्ठ्याराहरू छन्। त्यस कारण गभर्मेन्टले अहिले भएका उद्योगहरूलाई पनि खासै सहयोग गरेको अवस्था छैन, अब भएका उद्योगहरूले उत्पादन गरेको सामान किनिदिएको अवस्था छैन होइन। अब उद्योग त ल्याउनुहोस् खोल्नुहोस् भन्ने, तर ट्रेडिङ बिजनेसलाई अलिक सपोर्ट गर्ने कुरा त छँदैछ होइन। तर ट्रेडिङ बिजनेसमा पनि कस्तो छ भने भन्सार राजस्व सबै त्यसैमा डिपेन्ड भएको हुनाले त्यो कुरालाई पनि भन्सार घटाउन पनि सक्ने अवस्था छैन। त्यसले गर्दा दोहोरो मार त छ उद्योगीलाई, उद्योग खोल्दा पनि मार्छ, सामान ल्याउँदा पनि मार्छ। तर पनि सरकारले अब यो तिनवटा क्षेत्रलाई अलिकति विकास गर्यो, ऊर्जा, पर्यटन र कृषिलाई भने यी सबै कुराहरू आफै समाधान हुँदै जान्छ।
त्यसो भए आम जनसमाज जो चाहिँ उद्योग राखेको ठाउँ होला, लोकेसन अथवा गभर्मेन्ट, सबै आम जनसमुदायले चाहिँ उद्योगिक व्यवसायलाई प्रोत्साहित गर्नु पर्यो, न कि आरोप मात्र लगाउने अथवा चाहिँ नाफामुखी भए। नाफा कमाउने त उद्योग व्यवसाय सञ्चालन गरेपछि त्यो राइट नै हो, तर उद्योगिक व्यवसायको पनि दायित्व होला नि त राज्यप्रति समाजप्रति, त्यो चाहिँ तपाईँहरूले कति निभाउनु भएको छ?
हजुर, होइन, उद्योग व्यवसायीले त सब आफ्नो दायित्व पुरै निर्वाह गरेको हुन्छ होइन, उसकोमा रोजगारी दिएको हुन्छ, उसले आयकर तिरेको हुन्छ, भ्याट तिरेको हुन्छ, भन्सार तिरेर कच्चा पदार्थको भन्सार तिरेर ल्याएको हुन्छ, त्यहाँ ल्याएर उत्पादन गर्छ, उत्पादन गरेर फेरि उसले बजारमा पुर्याउँछ। त्यति बजारमा पुर्याउँदा पनि उसले उत्पादन गरेको गुणस्तर चिजलाई सरकारले खरिद गरिदिँदैन होइन। खरिद गर्छु भन्छ, हरेकपल्ट बजेटमा चाहिँ नेपाली वस्तु खरिद गर्ने, नेपाली वस्तु खरिद गर्ने भन्छ, तर किन्ने कुरामा कार्यान्वयन गर्ने कुरामा छैन। त्यसले गर्दा हामीलाई समस्या कहाँ हो भने कमसेकम गभर्मेन्ट क्षेत्रमा मात्रै नेपाली उद्योगहरूले उत्पादन गरेको सामान प्रयोग गरिदिने हो भने उद्योग आफै बढ्न सक्छ होइन, सहज।
ए भनेपछि व्यवसायीहरूको यति तपाईँहरू निरीह हुनुभयो कि सरकारले बनाएको नीति नियम कार्यान्वयन सरकारले गरेन भनेर तपाईँहरू गुनासो गर्नुहुन्छ, तर नयाँ नीति नियम बन्ला नबन्ला त्यो अर्को कुरा होला, तर भएका जसरी सरकारी निकायमा नेपाली उत्पादनै खरिद गर्ने भन्ने कुरा पनि कार्यान्वयन गराउन सक्नु भएन तपाईँले।
त्यो सकेका छैनौँ, हामी माग्ने क्रममै छौँ, सरकारलाई भन्ने क्रममै छौँ। सरकारले यस्तै फोरमहरूमा के हुन्छ भन्दाखेरि सरकारले हामीलाई चाहिँ उद्योग खोल्नुहोस्, अब देशलाई अगाडि बढाउनुपर्छ भनेका बेलामा हामीले यो कुरा भनेका छौँ। पहिला हामीले भनेका मागहरू पुरा गरिदिनुहोस्, भनेका कुराहरू पुरा गरेपछि अनि हामी खोल्ने कुरामा अगाडि बढ्छौँ। किनभने हामीलाई पहिला हाम्रो व्यवसायमा लगानी गरेको पुँजीको सुरक्षा गर्नु छ होइन, सुरक्षा गरिसकेपछि अनि मात्रै नाफाको कुराहरू हुन्छन् होइन।
जस्तो यहाँ कोषाध्यक्ष हुनुहुन्छ नाडाको, तपाईँले यसो भनिसकेपछि एउटा सामान्य व्यवसायीले के अपेक्षा गर्ने? तपाईँहरू त ती व्यवसायीको हक हित गर्छु भनेर चाहिँ एसोसिएसन बनाउनु भएको छ, तपाईँहरूको पदाधिकारी छ, तपाईँहरूले त सरकारलाई दबाब दिने होला, कन्भिन्स गर्ने होला, त्यतातिर तपाईँहरूको ध्यान कति गएको छ?
होइन, हामीले त दबाब पनि दिएका छौँ, कन्भिन्स पनि गरेका छौँ, तर कस्तो भने सरकारै तपाईँको पूर्ण रूपमा स्थायित्व सरकार नभएको, परिवर्तन भइराखेको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको त्यो प्रयास गर्दा गर्दै पनि हुन नसकेको हो होइन। हामीले प्रयास नगरेको चाहिँ होइन, सबै फोरमहरूमा हामीले आवाज उठाएका छौँ। अहिले पनि सरकारले हरेकपल्ट अर्थमन्त्रीज्यूले नयाँ उद्योग खोल्नु पर्यो, अटोमोबाइलमा उद्योग स्थापना गर्नु पर्यो भन्दाखेरि मैले त्यही कुरा जवाफ दिने गरेको छु। हाम्रो साथीहरूले पनि त्यही कुरा भन्ने गर्नुभएको छ होइन। अब अटोमोबाइलको सँगसँगै स्पेयर पार्ट्सका पनि कुरा छन्, समस्याहरू छन्, टायरका समस्या छन्, लुब्रिकेन्ट्सका समस्या छन्, यी सबै कुराहरू हामी राख्दै नै आएका छौँ। तर यो कुरा पुरा गर्नको लागि अहिले पर्खिनुहोस्, सरकार छैन, गभर्मेन्ट स्थायी छैन, यी सबै कुराहरू भएपछि हामी पुरा गर्छौँ, हामी वचनबद्ध छौँ भन्ने कुरा उहाँहरूले पनि गर्नुभएको छ।
तपाईँहरूका समस्याहरू राज्यले सम्बोधन गर्न सकोस् र ल्याएका नीति नियमहरू कार्यान्वयन गर्न ध्यान जाओस्, सरकारको पनि ध्यान पुग्नुपर्छ, नेपाली उद्योग व्यवसायलाई राज्यले सम्वर्धन गर्नै पर्छ। अब एउटा ग्राहकको उपभोक्ताको कुरा सुन्ने हो भने सवारी साधन बेच्नेले बेच्छ तपाईँहरूका सदस्यहरूले, तर सेवा जस्तो तपाईँलाई स्पेयर्स पार्ट्सको कुरा गर्नुभयो अथवा सर्भिसिङका कुराहरू होलान्, आफ्टर सेल चाहिँ तपाईँहरूले दिने सर्भिसमा अलिक गुनासो छ भन्छन्, हो त?
सत्य कुरा भन्नुभयो, किनभने आफ्टर सेल्स चाहिँ अलिकति अप्ठ्यारो कहाँ छ भने सरकारले नै त्यस कुरालाई पनि अप्ठ्यारो पारेको छ होइन। जसरी व्यवसायीहरूले यातायातका साधनहरू बिक्री गरिसकेपछि त्यसलाई मर्मत गर्ने भन्ने कुरा सरकारले केही न केही सहज गर्नुपर्छ, होइन। त्यहाँ प्रयोग हुने स्पेयर पार्ट्सहरूको भन्सार एक दर कायम हुनुपर्छ अनि न सहज रूपमा सही मूल्यमा उपभोक्ताले पायो भने उसले खरिद गरेर सही मेन्टेनेन्स गर्छ र उसले सही मेन्टेनेन्स गर्यो भने त्यसले वातावरण पनि राम्रो हुन्छ, दुर्घटना पनि हुँदैन, रोड सेफ्टीका कुराहरू पनि छन्। जब यातायातका साधन प्रयोग भइसकेपछि उसले मर्मत गर्नका लागि किन्ने स्पेयर पार्ट्समा पनि 5 देखि 30% भन्सार छ, जबकि यो हामीले माग राखेको 4-5 वर्ष भइसक्यो, यसलाई घटाउनुपर्छ, 5% गर्नुपर्छ र एकल दर हुनुपर्छ भनेर हामीले कुरा गर्दा गर्दै सरकारले उल्टो अन्तशुल्क लगाइदिएको छ, होइन, स्पेयर पार्ट्समा अन्तशुल्क लगाइदिएको छ। अब त्यो अन्तशुल्क लगाएको कारणले हामीले धेरै कुरा विरोध पनि गऱ्यौँ। अब उहाँहरू यो गलत हो पनि भन्नुहुन्छ, तर परिवर्तन गर्न सक्नुहुन्न।
अब समस्या छ, यहाँले भन्नुभयो, समस्याको समाधान पनि होला। 10औं नाडा अटो सो चलिरहेको छ। अब यो सोमा आएर बुकिङ गर्ने ग्राहकहरू अथवा खरिद गर्ने उनीहरूले के त्यस्तो फरक पाउँछन् जो सोरुममा भन्दा अटो सो?
होइन। सोरुममा चाहिँ के छ भने एउटा एउटा सोरुममा जानुपर्ने हुन्छ, होइन। तर यहाँ गइसकेपछि चाहिँ तपाईँले नेपालमा उपलब्ध भएका सम्पूर्ण ब्रान्डहरू एकै ठाउँमा सजाएर राखिएका छन्। उहाँलाई जो मनपर्छ, जहाँबाट डिस्काउन्ट पाउनुहुन्छ, जहाँबाट सुविधा पाउनुहुन्छ, जुन गाडी लिँदा ब्याङ्कले कम ब्याज दिन्छ, त्यो कुराहरू उहाँहरूले रोज्न पाउनुहुन्छ, छान्न पाउनुहुन्छ, होइन, व्यवहार बुझ्न पाउनुहुन्छ, आफ्टर सेल्सका कुराहरू जानकारी लिन पाउनुहुन्छ, रोड सेफ्टीका कुराहरू जानकारी पाउन सक्नुहुन्छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर एउटा गाडी खरिद गर्न सक्नुहुन्छ। त्यसमा उहाँले धेरै कुरा उपभोक्ताको हक अधिकारहरू पनि त्यहाँ प्राप्त हुन्छन्,
अब तपाईँसँग कुराकानी गर्दा गर्दै तपाईँहरूको 38औं र 39औं साधारण सभा पनि आउँदैछ होइन। अब के छ यो माहौल तपाईँहरूको? यो अटो सो चलिरहँदाखेरि फेरि असोज 8 गते नै त्यो साधारण सभा नै सुरु हुँदैछ, के हुँदैछ अहिले?
होइन। हामी पुरै तयारीका साथ लागिरहेका छौँ। अटो सो समाप्त हुने बित्तिकै हाम्रो साधारण सभाको तयारी हुन्छ, होइन। अहिले पनि तयारी भइरहेको छ। हाम्रो 8 गते, असोजको 8 गते सोल्टी होटलमा साधारण सभा छ, 39औं 38औं 39औं साधारण सभा। र यो साधारण सभाबाट हाम्रो नयाँ पदाधिकारी पनि चयन हुने कुरा छ, होइन। त्यो पदाधिकारी चयन हुने नै छ। तर हामी यो नाडा अटो सो सफल पारिसकेपछि समग्र साथीभाइ हामी सबै त्यतातर्फ लाग्छौँ,
अब एउटा सामान्य प्रक्रिया होला, साधारण सभा भएपछि त्यहाँ सबै भेटघाट हुने, त्यसबाट अधिवेशन गरेर सबै एउटा पदाधिकारी बनाउने। तर एउटा व्यवसायी अथवा एउटा उपभोक्ता, किनभने एउटा संस्थाको एउटा सामाजिक उत्तरदायित्व पनि हुन्छ, व्यवसायी र उपभोक्ताले यो साधारण सभाबाट कस्तो एउटा मेसेज पाउँछ?
होइन। अब यो साधारण सभाबाट तपाईँको म्यासेज जाने कुरा त अब छँदैछ, होइन। अब उपभोक्ताहरूलाई हामीले भन्ने कुरा के छ भने म्यासेज दिने भन्दा पनि नाडा अटो सो र साधारण सभा भनेका यी अलग अलग मेटरहरू हुन्, होइन।
होइन, अटो सोको कुरा छँदैछ, हामीले साधारण सभा भइसकेपछि सबै पदाधिकारीहरू नयाँ होलान् अथवा भएकाहरूले पनि निरन्तरता पाउलान्, तर एउटा मेसेज चाहिँ उपभोक्ताले पनि गुणस्तरीय सेवा सुविधा पाउने र साधारण सदस्यहरू जो तपाईँ पदाधिकारी मार्फत तपाईँहरूले उनीहरूको हक हितलाई जुन प्रोटेक्सन गर्ने कुरा छ नि, त्यसमा एउटा केही प्रतिबद्धता कमिटमेन्ट त होला नि।
हजुर, अनि पक्कै कमिटमेन्ट हुन्छ। साधारण सभा भनेकै त्यसको लागि हो, होइन। हामी यस नाडामा सदस्यता रहेका सम्पूर्ण व्यक्ति र अटोमोबाइलको समग्र व्यवसाय गर्ने सबै व्यक्तिको हक हितका लागि नै यो नाडाको स्थापना भएको हो। र यो सबै कुरालाई हामी त्यहाँ कमिटमेन्ट गर्ने, सरकारलाई माग राख्ने, हाम्रा कुराहरू पुरा गरिदेऊ भनेर हामीले त्यहाँ भन्ने, यी सबै कुराहरू हुन्छन् र त्यहाँ हामी एकजुट भएर ती कुराहरू पास गर्छौँ र सरकारलाई प्रेसर दिन्छौँ।
अब कार्यक्रमको अन्त्यमा जुन अटो सो चलिरहेको छ त्यहाँ स्टल राख्ने व्यवसायी होलान् अथवा अवलोकन गर्न आउने उपभोक्ताहरू, तपाईँ नाडाको कोषाध्यक्षको हैसियतले एउटा चाहिँ सक्रिय र एउटा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ, त्यहाँ आउने उपभोक्ता लगायत व्यवसायीहरूलाई यहाँको मेसेज भनाइ के?
म के भन्छु भने सम्पूर्ण अटोमोबाइलको केही पनि जानकारी हुने मान्छे, नहुने मान्छे, प्रयोग गर्ने मान्छे, प्रयोग नगर्ने मान्छे सबैले यो कुरा जान्न जरुरी छ, होइन। देशको अटोमोबाइल क्षेत्रको समग्र अवस्था कस्तो छ भनेर जान्न आवश्यक छ। र सबै उपभोक्ताहरूलाई पनि त्यहाँ आएर गाडी खरिद गर्दाखेरि छुट पाउने कुरा त छँदैछन्। ब्याज दर धरी छुट गर्ने व्यवस्था गरेका छौँ हामीले, होइन। ब्याङ्कहरूले कम ब्याजमा उपलब्ध गराइदिने भनेका छन्, डिस्काउन्ट पनि हुने कुरा छ, अनि अरू अरू प्याकेजहरू पनि छन्। त्योभन्दा पनि सबैभन्दा कुरा के छ भने जानकारी लिनु, अटोमोबाइलको सेक्टरमा जानकारी लिनु र यो क्षेत्रले यो देशलाई के मद्दत गरेको छ, समग्र अटोमोबाइलले देशको आर्थिक अवस्थामा कतिको आफ्नो चाहिँ कार्य गरेको छ अथवा क्षेत्र ओगटेको छ। हाम्रो अटोमोबाइल सेक्टरले करिबन देशको राजस्वमा 65 अर्ब आयकर, भ्याट र भन्सार गरेर त्यहाँ चाहिँ उसले के अरे उठाउने गरेको छ भने यो क्षेत्रलाई सबैले हेरिदिनुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र यसको विकासमा हामी सबै लाग्नुपर्छ। र तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, अध्ययन गर्नुहोस् र आफूलाई मन परेको छ भने एउटा गाडी किनेर लानुहोस्।
भन्न चाहन्छु। धन्यवाद।
दशौँ नाडा अटो सोको पूर्ण सफलताको कामना गर्दै यहाँले कार्यक्रममा समय दिनुभयो, विचार दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उद्यम र।